नत्र त्यो भाउजूको खाट कसरी चर्क्यो, कसरी चर्क्यो?
ए प्लाइ दुई टुक्रै थियो।
त्यस्तो काम गर्ने हो।
नचाहिँदो आरोप नलगाउनु है। म भाउजूकोमा त्यस्तो नराम्रो नियतले गएको छैन नि।
साला गाउँमा बसेर यो भर्खरको युवा भएर फटा काम गर्छ। साला तँलाई कसैको छोरीचेली भनेको छैन, केही छैन, बाख्रा चोर्या छ, दुनियाँ गरेको छ, गुनिया गरेको छ, फटा काम किन गरे?
कहिले काहीँ गर्न मन लाग्छ कि।
अनि गर्न मन लाग्छ भने जे मन लाग्छ त्यही गर्छ त। त्यो तलहरूको भाउजूको घर किन गएको त?
त्यो बाख्रा ब्याउने रहेछ, ब्याउती दिनुहुन्थ्यो कि भनेर गएको।
तैँले बाख्राको हो कि के को बिहाको ती खोज्न गइस् त्यहाँ? भाउजूले त अर्कै के के सुनाइरहेको थिइस् त्यहाँ, किन गएको त्यहाँ भाउजूको खाटा किन गइस् त?
खाटमा?
अँ
ए खाटमा त्यस्तो नराम्रो सोच लिएर गएको होइन क्या। त्यो भाउजूलाई दाइले जहिले पैसा पठाइन्छन् विदेशबाट, अनि त्यो पैसा राख्नु भएको छ कि भनेर गएको रहन्छ।
अँ अँ त त्यहाँ भाउजूको खाटामा पैसा खोज्न जान्छस् कि गदा त भाउजूसँग पो खोजिरहेको थिइस् रे त, भाउजूसँग हुन्छ त पैसा? तेरो नियतै खराब छ, तेरो नियतै खराब छ के तेरो। तैँले त्यहाँ अस्ति त्यो तल्लो घर त्यो कुखुराको माउ पनि तैँले निचार्दै थिइस् रे, किन निचारिस् त? चोरले पनि चोरले निचार्छ हे? ए
त्यस्तो निचारेको छैन के, त्यो मर्ने गरी निचारेको त मैले। अनि
अब तेरो दिन गए, मामा घर जाने, चुप्पो लाएर भात खाएर बस्ने त्यहाँ। त्यस्तो फटा काम गर्नुहुन्छ भर्खरको युवा भएर हिँड। साला गदा तँलाई तेरो त्यस्तो काम गर्ने हो।
नचाहिँदो आरोप नलगाउनु है। म भाउजूकोमा त्यस्तो नराम्रो नियतले गएको छैन नि, पैसा छ कि भनेर मात्र गएको हो नि। फेरि म
अनि भाउजूको घरमा नराम्रो नीतिले किन गएको होइन भन्छस्? नत्र त्यो भाउजूको खाट कसरी चर्क्यो, कसरी चर्क्यो?
ए प्लाइ दुई टुक्रै थियो।
थियो छो दुई टुक्रा। म अघिल्लो दिन बिहान बेलसम्म राम्रै छोपलाई, तँ गएर चर्काइरहेछस् त्यहाँलाई, किन चर्काइरहेछस्?
ए भनेपछि तपाईँ पनि गएको थियो
गइहाल्छ नि कहिलेकाहीँ पानी खान गयो नि, तर पनि खाट कस्तो थियो के थियो भन्ने कुरो मलाई यकिन थाहा छ क्या।
हो र?
तर तँ हिजो बेलुका मात्र गएको, तैँले एकै दिनमा के गरिस् है त्यत्रो खाट चर्किने गरी चाहिँ? हे
आथा मैले केही गरेको छैन क्या, पैसा पठाइदिनु भएको थियो अरे भन्ने हल्ला सुनेको थियो।
के गरिस् त्यो खाट चर्किने गरी तैँले?
अनि भाउजू नभएको बेलामा यसो खाटतिर गएको, सिरानी मुनितिर यसो हेरेको, डसना ससना पल्टाएर पैसै रहन्छ। अनि त्यहाँबाट भागेको म।
तैँले पल्टाउँछस् खाट मुनिको डसना, त्यहाँ अर्कै के के पल्टाइरहेको थिइस् रे भन्ने न्युज आएर तँलाई म समाउन आएको। अस्तिको दिन बेलुका म त्यत्रो रातभरि त्यो खाटा उफ्रिँदा चाहिँ खाट नचर्किने, तँ बेलुका गएर त्यो के चर्काएर आइस्? खाट मात्र चर्काइनस् तैँले, त्यो अरू चिज पनि चर्काइस्।
चर्किनु पर्ने चिज चर्किन्छ के दाइ?
ल हिँड, अब धेर गन्थन नगर, चौकी हिँड, तेरो को को साथी छ हिँड।
चौकी नजाने के दाइ? चौकी जान्न के?
कहाँ जान्छस् त?
चौकीदेखि डर लाग्छ के दाइ? त्यस्तो मैले केही गरेको छैन के दाइ?
ए हिँड,
दाइ त्यस्तो केही गरेको छैन के दाइ? ए मेरो तालुको कसम यार, त्यस्तो गरेकै छैन भने मैले।
नगरे भए खाट खाट कसरी चर्क्यो भाउजूको?
खाट त्यो खाट त्यस्तो थियो के दाइ?
हिँड हिँड, नाटक नगर, मामा घर त्यहाँ पुलिस कहाँ गएर सर यो पनि गएको थियो हिजो अस्तिको दिन खाट चर्कन भनेर बोल्ने होइन नि। फेरि त्यो जे जे उसले भन्छ त्यो मात्रै बोल्ने हो भन्ने, जे गरे पनि जे सोधे पनि हो भन्ने, बुझ्यो नि? ल हिँड, तँलाई
ए के भन्ने रे?
हिँड, चुप लाएर हिँड। के भन्नु त्यहाँ, सब गल्ती मैले गरे भनेर स्वीकार्ने गदा।
मैले के गरेँ होइन? ए बुझेँ मैले, त्यो तपाईँले नचाहिँदो काम गर्नुभयो क्या अघिल्लो दिन हो, मलाई पार्न आँटेको त्यसमा।
त पुलिस कि म पुलिस? म अनुसन्धानकर्ता कि तँ? त पुलिस कि म पुलिस?
तपाईँले मलाई फसाउन आँटेको जस्तो छ।
जान्ने किन
अघिल्लो दिन त्यो खाट भाँचिने गरी के गरेको थियो?
हल्ला किन? त पुलिस कि म पुलिस? हिँड।
जब म पैसा चोर्न जाँदा मलाई त्यस्तो आरोप लाउने?
जाबो पैसा जस्तो चोरेर हिँड्छस् अनि जाबो भन्छस्, जाबो केलाई भन्ने? त पैसा चोर्न गयो त्यहाँ त तल्लो घर कुखुरा निचारेर मारेर तैँले पछाडिपट्टि ढाडमा निचारिरहेको थिइस् रे। हिँड तालु मामा घर हिँड।
तपाईँले त्यो भाउजूलाई नराम्रो त्यस्तो के गरेर फसाउनु खोज्यो होला मलाई।
त पुलिस कि म पुलिस? अघिदेखि भनिरहेको छु, जान्ने बनेर बिचमा क्वाच क्वाच बोल्दो रहेछ। तैँले त्यो तल्लो घरको माउ कुखुराले के गरे तैँले?
केही गरेको छैन के, त्यो कुखुराले हल्नु सकेको थिएन, अनि यस्तो निचारिदिएको पछाडिपट्टिबाट, अनि बल्ल हिल्थ्यो।
निचार्छस् त डाक्टर होस्, तँ के लोहोरो हालेर चाहिँ निचारिस् तैँले? हँ त निचारिरहेको थिइस् रे त त्यहाँ पछाडि त्यो पुच्छरमाथि जोडले थिचिरहेको थिइस् रे, कुखुरो झन्डै मरेको तँलाई त्यही भएर।
त्यो अटानो माथि राखेर यस्तो थिचिदिएको, प्यात्त छेरी त्यो।
लगभग एक पाउ जति नै थियो।
हिँड, चौकीमा हिँड, चौकीमा हिँड।
ओहो सर, यसलाई किन समात्या?
यो एक नम्बरको फटाहा रहेछ, यो गाउँकै फटाहा रे। यसले बाख्रा निचार्ने, गाई निचार्ने, के के जाति निचार्ने, भाउजू निचार्ने गरी यसलाई समातेर चौकी लान लगाएको।
हो सर, यो त एक नम्बरको फटा हो, गाउँकै सबभन्दा फटा यही हो। अस्ति उहाँ कुखुराको के के निचार्दै थियो भन्ने सुनेको थियो। लैजानु सर, लैजानु यसलाई त। यसलाई त यहाँ गाउँमा राख्नै हुँदैन। यसले त दुनियाँको भाउजूको कसको नि के के गरिदिन्छ रे। लैजानु सर, लैजानु।
ए, तँलाई त गाउँलेले पनि त लैजा समात भनिरहेको छ त। के हो तेरो नियतै ठिक छैन क्या हो? भन्, तँसँग संलग्न को को छ भन्, तेरो साथीहरू को को छ भन्, भन् को को छ तेरो साथीहरू भन्।
एउटा त उयो हो, यही हो।
ए साला समात यसलाई।